वडाका वडा सदस्यज्यू उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार। सूचना प्रविधि पहुँचमा वडाबासीलाई सचेतनामूलक एक दिवसीय कार्यक्रम। हरेक कार्यक्रम आफैमा एउटा महत्त्वपूर्ण बोकेको हुन्छ, त्यो भित्र के न के रहस्य लुकेको हुन्छ। तथापि त्यो कार्यक्रममा सहभागी भएर हामीले धैर्यतापूर्वक बस्दा सुन्दा मात्रै हामीले त्यो भित्रको सबै सम्पूर्ण कुरा थाहा पाउन सक्छौँ। आज जतिजना उपस्थित हुनुभयो, हामी मात्रै भाग्यमानी भयो कि यो कार्यक्रममा बसेर हामीले यो कार्यक्रमको विषयमा थाहा पाउन सक्यौँ। अब सूचनाको विषयमा अब हामी निर्वाचित जनप्रतिनिधि वास्तवमा एउटा सपना बोकेर अथवा एउटा सपना बालेर आएको हुन्छ र हामीले एउटा आर्थिक वर्ष सञ्चालन गर्ने, जुन आर्थिक वर्ष हाम्रो मुख्य फोकस नै मूलत विकास निर्माण हुँदो रहेछ। विकास निर्माण भने पछाडि अब धेरै कुराहरू, अब जस्तो स्वास्थ्य, शिक्षा, बाटोघाटोदेखि लिएर मठ मन्दिर, गुम्बा लगायत विभिन्न खालको एउटा समयमा आउने भरपूर आउने विभिन्न विगतका कुराहरू, समस्याको कुराहरू हैन, ती कुराहरूमा चाहिँ हाम्रो फोकस भइरहेको हुन्छ। अब जस्तो मेरो एक वर्षको अनुभवमा कुनै पनि विषय कन्फ्युजन भयो, निर्णय गर्नुपर्ने भयो अथवा चाहिँ वडा समितिले निर्णय गर्नुपर्ने भयो भने मात्र हामी वडा समिति बसेर निर्णय।
पार्टीको प्रयोग अलिकति घटेर गएको छ। फेसबुकले नै अलिकति बढी व्यापार लिएको छ। हामीले दुवैतिर अब टाँस्ने ठाउँ सम्भवतः भयो र एकदम सार्वजनिक महत्त्वपूर्णका कुराहरू भयो भने हामीले काहीँ त्यो पोलहरू काहीँ यताउता छ भने त्यहाँ टाँस्न पनि पठाएको हुन्छौँ। नभए बढीभन्दा बढी हामी चाहिँ फेसबुकमा र फेसबुकमा जो आबद्ध हुनुहुन्छ सके जतिलाई हामी सेयर गर्छौँ, त्यो ट्याग गर्छौँ, त्यहीबाट हेर्नुहुन्छ र आउनुहुन्छ। मलाई लाग्छ अब सबै नै सूचना पुग्छ भन्ने त म भन्न सक्दिनँ, तर अभ्यासले के भन्छ भने अगाडिको अभ्यासभन्दा विगतको अभ्यासभन्दा अहिले अलिकति बढी इफेक्टिभ चाहिँ भएको छ। पहिले रामदाईले चाहिँ आफैले टक्क त्यो उहाँको उसमा हालिदिनुहुन्थ्यो, पुगिहाल्थ्यो होइन। सबैले चाहिँ रामदाईको चाहिँ टक्क फेसबुक चाहिँ देखेपछि सूचना पाउनुहुन्थ्यो। अहिले चाहिँ वडा कार्यालयकै नाम, त्यतिखेर वडाको नाम आउँथेन। अहिले चाहिँ मैले आफ्नै नम्बर हालेर वडाको चाहिँ एउटा आइडी बनाएको छु, त्यहीबाट म जारी गर्नुपर्ने सूचनाहरू सबै जारी गर्छु अध्यक्षज्यूलाई, सदस्यज्यूहरूलाई, अनि चाहिँ यहाँको चाहिँ जो फोकल पर्सन हुनुहुन्छ यहाँ सबैलाई म ट्याग गर्छु। यसरी सूचना जाने गर्छ। अनि अर्को चाहिँ अब यो म धेरै कुराहरू गर्दिनँ, अघिको कुराहरूको पेरिफेरीमा कुरा गर्छु। अब यही कार्यक्रमकै सूचना पाइएन भन्ने सन्दर्भमा मैले सुरज सरलाई भन्ने भनेको चाहिँ यो सन्दर्भमा उहाँ हाम्रो चाहिँ।